बिरौटा कृषि समूह 11 साबिकको 8 म्याग्दी। सदस्य विवरणहरू। सोलर स्टोर अन्नपूर्ण 6 बिरौटा 11 म्याग्दी। अहिले यो सुन्तला को स्टोरको अवलोकन गर्न अन्नपूर्ण गाउँपालिका प्रमुख लगायत मिडियाकर्मीहरूको उपस्थिति रहेको यहाँहरूलाई जानकारी गराउँदछु।
यस्तै गर्ने भन्ने कुरो त्यो यसमा आएन। लुम्लेको सरहरूले पनि सम्पर्क गरेको भ्याइएन। तर 4 महिना राम्रो राख्नु सकिन्छ सर।
यसो वैशाखसम्म जेठसम्म नि रहन्छ राम्रो
चैत वैशाखसम्म हामीले यो सुन्तला स्टोर गरेर हामीले दिन सक्छौँ। र हल्का ढुसी फैलिन्छ र त्यो ढुसीलाई बिचबिचमा छनौट गरेर फाल्ने अनि राखेर दिइन्छ। अर्को कुरो यो किसानहरूलाई आर्थिक दृष्टिकोणमा अहिले 50 रुपियाँ किलो कृषकले किनेर राखे पनि पछि हामीले छनौट गरेर केही वेटमा जस्तो अहिले 10-12 किलोमा जान्छ भने पछि 15-16 जान्छ, एक दुई घटे पनि त्यति बेला 150 रुपियाँ किलो यो आन्तरिक र बाह्य पर्यटकबाट एकदम माग भएर गइरहेको छ। कसले पूजाआजाको लागि, कसले कसैको लागि गएको छ। र किसानहरू चाहिँ अब यसमा के भने यो राख्ने टाइम यसरी ल्याउनुहोस् भन्ने कुराहरूमा उहाँहरू अझै विशेष गरी आमा समूह नै हो, समूहबाट नै हो। र उहाँहरू अहिले सुन्तला ल्याउने भण्डार गर्ने क्रम हुँदैछ, अलिक भरिया छैन सर।
ल्याउनै छन्
सायद अब यो 15 गतेभित्र हाम्रो भण्डार भइसक्छ। र करिब यसको 4500 किलो अट्ने क्षमता छ। अब किसानहरूले यो प्रविधिले भनौँ टाइम अझै ग्रहण गर्न नसकेको हुनाले अलिक ढिला भयो जस्तो लाग्छ।
सबैले
सरहरूबाट के सल्लाह सुझाव अब यसलाई अझै कसरी गर्न सकिन्छ भन्ने कुरामा प्रतीक्षामा छौँ सर। यो 3 वर्ष भयो सर यो सञ्चालन गरेको।
हो, मलाई त आज त।
हजुर, होइन मैले सरलाई यो ट्राई गर्छु पुऱ्याउँछु भन्दा भन्दै म पनि व्यस्त भएर हो। अनि रविन्द्र सरलाई त पुऱ्याएँ एकचोटि, उहाँले फोन गाडी मलाई पुऱ्याइदिनु भनेर बाटो पुऱ्याइदिएँ। अब चैत वैशाखसम्म रहेको पोहोर साल।
हजुर।
अब अहिले सरहरूलाई पनि हामीले यसलाई उपलब्ध गराउँला। यो प्रविधि भइदियो भने जस्तो अब अहिले हिमपात भएको छैन, अहिले ठन्डी छ, खाना कसरी रुचाउँदैन। र फागुन चैत लगाइसकेपछि तपाईँ चिसो, अहिले यसको टेम्परेचर भनेको झन्डै 9 छ सर, अहिले 9 11भन्दा माथि जाएन, यो अलिक घट्छ। र यहाँ एउटा थर्मलको सिस्टम छ सर यतापट्टि क्या, 2.5 फिटको गाह्रो छ, अनि यता 2 फिट यता 2 फिट, बिचको ग्याप आधा फिटमा पुरै सेन्ट छ बालुवा।
यहाँ पानी लगाइराखिन्छ माथि।
त्यसलाई स्टोरेज पनि उनी भएर जलाउँछ भन्ने कुरा आएपछि कृषि विकास कार्यालय पनि यो अनुरोध गरियो। अनि पछि हाम्रो समूहको अनि जिल्ला कृषि विकास कार्यालयको यो IWRMP उसबाट सहयोग भयो र हामी करिब 8 लाख समथिङको लागतमा यो निर्माण गरिएको र यो अहिले 3 वर्ष चल्दैछ सर यो राखेको। अब यसलाई हामीले अर्को एउटा मैले बुझेको छु फेरि यो सुन्तलालाई रस कायम गर्नको लागि उहाँहरूको पनि हाम्रो पनि अनुदान र सरहरूको 5 लाख रुपियाँ नगद र त्यो अनुसार इस्टिमेट गर्नलाई हामीले हाम्रो पहिला यो लुम्बिनी विकास केन्द्र अन्तर्गत यहाँ काम गरेको सरलाई सम्पर्क गर्न खोजियो र उहाँबाट उहाँ चाहिँ अमेरिका पुगिसक्नु भएको रहेछ।
ल
तर फेरि बाहिरबाट बुझेपछि जिल्ला कृषि विकास कार्यालयका हाम्रो बजबहादुर थापा उहाँ सर र मैले हामीले यसको चाहिँ अलिक एउटा अवधारणा तयार गरेर अनि यो स्टोर गरियो। स्टोर गरिसकेपछि पहिलो वर्ष धेरै ढुसी लाग्यो, केही सुन्तलाहरू नष्ट पनि भयो र हामी जस्तो 3 किलो राख्यौँ भने 2 किलो ठहर्ने 1 किलो जाने नि भयो। तर आर्थिक दृष्टिकोणले के भइदियो भने भोलि त्यो अहिले 50 रुपियाँ किलो छ भने पछि 150 किलोमा जान्छ। अनि त्यति बेला यति स्वादिलो हुन्छ गर्मी बेलामा, अनि सबैले एकदम मागसित जान्छन्। अनि आन्तरिक र बाह्य पर्यटकहरूलाई हामीले दिन सक्यौँ भने आर्थिक दृष्टिकोणमा कृषकहरू चाहिँ आयस्तर निकै वृद्धि हुने देखिएको छ। र अहिले किसानहरूले ल्याएर राख्ने उहाँहरू चाहिँ आफै आफ्नो आफ्नो हिसाबले ल्याउनुहुन्छ अनि 1 क्रेटको राखिन्छ र थोरै रकम लिएर यसको मेन्टेनेन्स र समूहमा बचत गर्ने प्रयास गरिएको छ। र अहिलेसम्म हामी यसलाई सन्तुष्टि नै रूपमा लिइन्छ।
कति वर्ष भयो यसरी राख्नु थालेको?
3 वर्ष भयो सर, यो 72मा हामीले सुरु गरेको। अब अहिले
यसको
कति कति केजी अट्छ यो क्षमता?
यसको क्षमता यसको 4500 5000 किलो अट्छ सर यसमा। अहिले त हाम्रो थोरै छ, अहिले 200 किलो 250 किलो मात्रै भयो,
अहिले कति राख्नुहुन्छ?
अब राख्दैछन्।
अब अरू राख्दै हुनुहुन्छ।
अहिलेको बजार मूल्य कति छ? अहिले बिक्री हुँदा कतिमा हुन्छ यतिखेर? कति रुपियाँ किलो प्रति किलो?
अहिलेको भाउ कति छ? अहिले
अहिले 50 रुपियाँ किलो।
कृषक एकजनाले भनिदिनु न, जस्तो पहिला पनि राखेको हुनुहुन्छ होला नि उहाँहरू है?
ए, पछि चाहिँ 150सम्म पार्न सकियो हामीले।
सबै धेरै समय राखेको त अहिले
जस्तो थोरै अनुभव बताइदिनु नि त, जस्तो अब बुटोबाट बेच्दाखेरि र यहाँ राखेर गर्दाखेरि कसरी एकजना बोलिदिनु त्यसो ल हजुरले भन्नु।
दिदीले भनिदिनु न।
रुखबाट बेच्दा अब अहिले बेच्दा हामी सस्तो मूल्यमा जान्छ। अनि हामीले यहाँ ल्याएर राख्दाखेरि पछाडि अब 150, 200 सम्ममा जान्छ। सुन्तलाको स्वाद पनि राम्रो हुन्छ, त्यही फाइदा लिन्छ हामीले।
Hey there. Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates, cause whenever we upload new video you will get a notification on your phone.